आदरणीय दर्शकवृन्द नमस्कार। म फरक पाना लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। आज हाम्रो अतिथि यहाँहरूले चिन्नुभएकै व्यक्तित्व हो, तर सशरीर होइन, साहित्यबाट र मिडियाकर्मीबाट अनेक रूपबाट उहाँलाई चिन्नुभएको छ। त्यसैले आजको हाम्रो अतिथि हुनुहुन्छ नयनराज पाण्डेज्यू। हस्, उहाँलाई हामी स्वागत गर्छौँ।
नयनराज पाण्डे, जन्म विक्रम सम्वत 2023 जेठ 27 गते। पेसा लेखन, चलचित्र निर्माण तथा निर्देशन। चिनारीको कारण कथा, उपन्यास, पटकथा लेखन। चर्चित कृति उलार, लु, घामकिरी, सल्लीपीर, यार। गृहनगर काठमाडौँ। जीवनसाथी सानु पाण्डे। सन्तान नीलाभराज पाण्डे, निशान्तराज पाण्डे। मातापिता स्वर्गीय डिल्लीराज पाण्डे, भगवती देवी पाण्डे। नयनराज पाण्डे चर्चित नेपाली साहित्यकार। उहाँ नेपाली कथाकार, चलचित्रका पटकथा लेखक तथा समकालीन परिस्थितिलाई चित्रात्मक शैलीमा प्रस्तुत गर्ने प्रसिद्ध उपन्यासकार हुनुहुन्छ। उलार, लु, घामकिरी र सल्लीपीर उपन्यास उहाँका चर्चित उपन्यासमा पर्छन् भने निदाए जगदम्बा, खोरभित्रको जोकर र चक्लेट नामक कथा सङ्ग्रह पनि चर्चित छन्। आख्यानकार पाण्डेका संस्मरणात्मक कृति पहिलो गैर आख्यान पुस्तक यार पनि चर्चित कृति हो। पाण्डे काठमाडौँको पिउखा टोलमा जन्मिए पनि केही समयपछि पिता नेपालगञ्जको एउटा माध्यमिक विद्यालयमा हेडमास्टरमा नियुक्त हुनुभएपछि मातापितासँगै उहाँ पनि नेपालगञ्ज पुग्नुभयो र त्यहीँ नै उहाँको बाल्यकाल बित्न थाल्यो। विद्यालय स्तरदेखि प्रमाणपत्र तहसम्मको अध्ययन पनि उहाँको नेपालगञ्जमै सम्पन्न भएको हो। पछि कानुनमा स्नातक तहको अध्ययन गर्ने क्रममा उहाँ 2044 सालमा काठमाडौँ आउनुभयो। त्यसपछि काठमाडौँमै रहेर साहित्य साधना गर्न थाल्नुभयो। तराई मधेसमा रहँदा त्यहाँको जनजीवन, समाज र संस्कृतिलाई नजिकबाट हेर्न र अनुभूत गर्न पाएकोले उहाँका रचनाहरूमा तराई मधेसका सुख दुःख, समस्या, सरोकार र पीडा मुख्य रूपमा प्रस्तुत हुने गरेको छ। मूलत साहित्य लेखनलाई नै जीवनको अभिष्ट बनाउनुभएका पाण्डेको राजधानी आगमनसँगै श्रव्य दृश्य माध्यममा पनि संलग्न हुनुभयो। टेलिभिजनका लागि धारावाहिक लेखन र चलचित्र लेखनसँगै टेलिश्रृङ्खला र वृत्तचित्र निर्माणसँगै निर्देशनमा पनि संलग्न हुन थाल्नुभयो। केही वर्ष नेपाल टेलिभिजनको लागि साहित्य र संस्कृति प्रदान कार्यक्रम अभिव्यक्तिको निर्देशन र निर्माण पनि गर्नुभयो। उक्त कार्यक्रमका प्रस्तोता पनि उहाँ आफै हुनुहुन्थ्यो। करिब 2 दशकसम्म श्रव्य दृश्य माध्यममा संलग्न रहेपछि उहाँ पुनः साहित्य सिर्जनामा केन्द्रित रहेर पूर्णकालीन लेखकको रूपमा हाल नेपाली साहित्यमा सक्रिय हुनुहुन्छ। उहाँलाई फरक पानाको यो अङ्कमा अतिथिको रूपमा निम्ताएका छौँ।
नमस्ते, यहाँलाई हाम्रो फरक पाना कार्यक्रममा स्वागत छ। र आज तपाईँलाई अतिथिको रूपमा पाउँदा साह्रै खुसी लागेको छ। जतिखेर तपाईँ नेपालगञ्जबाट आउनुभयो त्यतिखेर काठमाडौँमा आफ्नो भाग्य अजमाउन खोज्दाखेरि के के चाहिँ तपाईँले हन्डर सहनु पर्यो, कति चाहिँ तपाईँले सङ्घर्ष गर्नु पर्यो?
सबैभन्दा पहिला त दिदीलाई धन्यवाद, जसलाई कलाकारको रूपमा मैले सम्मान गर्दै आएको व्यक्तित्वसित आज यसरी बसेर अन्तर्वार्ता दिन्छु भनेर मैले सोचेको थिइनँ। त्यही भएर म यो कार्यक्रममा आउनलाई उत्साहित भएको पनि त्यही कारण हो कि एउटा फरक व्यक्तित्वलाई जसलाई चिनिरहेको थिएँ उसित साहित्यको, संस्कृतिको र आफ्नै जीवनका केही कुराहरू गर्नु पाउनु चाहिँ गौरवको विषय हो भन्ने लाग्यो। अब दिदीको प्रश्न चाहिँ लाई चाहिँ धेरैले मैले स्केप गर्ने गरेको छु। त्यसको कारण के हो भने विगतलाई कोट्याइरहँदाखेरि चाहिँ कहिलेकाहीँ वर्तमानलाई पनि त्यसले कतै न कतै गर्छ, प्रभाव पार्छ जस्तो लाग्ने हुनाले स्केप गर्छु। तर फेरि लेखक भएपछि सबै चिजबाट जोगिन्छु भन्ने पनि हुँदैन, किनभने एउटा खुला किताब चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
हजुर
मैले यार भन्ने मेरो पछिल्लो किताब चाहिँ यार भन्ने संस्मरण हो।
हजुर
त्यो संस्मरणमा मैले 25 जना मेरा मित्रहरूको बारेमा लेखेको छु।
हजुर
त्यसमा मैले आफ्ना धेरै कुराहरू खोलेको छु त्यो मित्रताको कुरा गर्ने क्रममा, अनि आफ्ना खराबीहरूलाई मैले आफ्ना विगतका कमी कमजोरीलाई, खराबीलाई मैले प्रशस्त चाहिँ उजागर गरेको छु।
ए
त्यो किताब लेख्न बस्दाखेरि मैले के भनेको थिएँ, मैले जीवनमा धेरै मान्छेहरू, धेरै साथीहरूको सङ्गत गरेँ अनि कतिपय साथीबाट मैले चोट पाएँ होला, म तिनीहरूको बारेमा लेख्छु भन्ने लाग्यो। अनि मलाई के लाग्यो भने मैले साथीका खराबीहरूको बारेमा लेख्छु भन्ने लाग्दै लाग्दाखेरि त मैले किताब लेखुन्जेलसम्म त मैले आफ्नो खराबी लेखेको छु कि, भने त मित्रता भन्दा मित्रहरूमा भन्दा त म भित्र रहेछ खराबीहरू चाहिँ होइन।
ओ अँ ओ ओ
अनि एउटा कुनै शायरको प्रख्यात छ जसको अर्थ के छ भने हामीले त्यो ऐना फोहोर चाहिँ के अरे आफ्नै उसमा के अरे अनुहारमै थियो आफ्नो, तर मैले म राम्रो देखिनँ भनेर ऐना सफा गरिरहेँ भने होइन, धुल चेहरे पे थी और मैं आईना साफ करता रहा भन्ने चाहिँ।
अँ पुछ्या पुछै गऱ्यो। अँ बाफ्रे। अँ
अनि त्यस्तो किसिमको हुन्छ। त्यसकारण लेखक भएपछि या कलाकार भएपछि एउटा सार्वजनिक व्यक्तित्व भएपछि आफ्नो त्यो जीवनका यावत कुराहरूबाट कहिले पनि पन्छिन मिल्दैन। नेपालगञ्जबाट काठमाडौँ आउँदाखेरि एउटा पढ्ने एउटा बहाना थियो मलाई। म बिएल पढ्न आएको थिएँ खासमा, तर त्यो एउटा बहाना मात्रै थियो, किनभने बिएल पढाइ नेपालगञ्जमा पनि हुन्थ्यो र राम्रो थियो।
हजुर। अँ
बुवाको गुनासो पनि थियो त्यो कि यहीँ नेपालगञ्जमा हुँदाहुँदै आफ्नो घरको खाना खाएर पढ्न क्याम्पस भ्याउने समय हुँदाहुँदै त काठमाडौँ जान खोजिरहेछस्, दुःख पाउँछस् भन्नुभयो।
हो
तर त्यो दुःखलाई मैले स्वीकार्न आएको हुँ। त्यसको पछाडि एउटा लोभ पनि थियो।
थियो।
त्यतिखेर मेरो एकजना साथी लोकेन्द्र शाह, स्वर्गीय लोकेन्द्र शाह थियो, ऊ टेलिभिजनमा काम गर्थ्यो र उसले पनि भनेको थियो आइज तँलाई कतै न कतै टेलिफिल्महरूमा स्क्रिप्ट लेख्ने रहर थियो मलाई।
अँ हजुर। अँ
कुनै बेला म एसएलसी पढ्दा पढ्दा पढ्दै सिनेमासितको लगावको कारणमा भागेर बम्बईसम्म पनि गएको थिएँ। त्यसकारण त्यो लगावले नै मलाई चाहिँ काठमाडौँ तानेर ल्यायो। लोकेन्द्रले मलाई साथ दिएको, ल काठमाडौँ आइज अनि सँगै बसौँला, अनि त्यसपछि मैले धेरै डाइरेक्टरहरूलाई चिन्छु, स्क्रिप्ट लेख्ने काम पनि गर्नुहुन्छ भनेपछि मलाई त्यो चाहिँ उचित मौका जस्तो लाग्यो। म आएँ। आएपछि त्यसपछि भर्खर त्यतिखेरको टेलिभिजनको भर्खर भर्खर 1-2 वर्ष मात्रै भएको थियो टेलिभिजनको आगमन भएको, टेलिफिल्म बनाउने लहर नै थियो।
2042 सालदेखि टेलिफिल्म ऊ गरेँ।
टेलिफिल्म बनाउँछ 44, 45 सालदेखि मैले चाहिँ त्यो टेलिफिल्महरू रमेश बुढाथोकीको लागि टेलिफिल्महरू मैले लेख्न थालेँ।
अँ हजुर हजुर
आउने बित्तिकै म एक किसिमले व्यस्त जस्तो भयो, किनभने त्यो मलाई अलिकति त्यसको पटकथा लेखन सम्बन्धी ज्ञान पनि थियो अनि साहित्यमा लागेको केटाकेटीदेखि नै मैले कथा सथा लेखिरहेको हुनाले त्यो चरित्रलाई कसरी विकसित गर्ने, संवाद कसरी लेख्ने भन्ने त्यो बुझी पनि सकेको थिएँ।
भयो भयो।
अनि अलिअलि त्यस विषयमा चाहिँ मैले पढेको पनि थिएँ अलिअलि।
हजुर।
कुनै एक
अब म हजुरलाई बिचैमा रोक्छु। हजुर बम्बई जानुभयो, साँच्चीकै अघि मैले हजुरसित इन्फर्मल कुरा गर्दा भनेको कुरा मिलेछ, किनभने एउटा राम्रो क्युट केटो अनिखेरि सबै हाइट वेटदेखि सबै मिलेको अनि मन्द मुस्कानको केटो, उसलाई हिरो बन्न रहरले बम्बई पुग्यो।
दुईवटा कुरा छ, हिरो बन्ने भन्दा पनि म त्यतिखेर चाहिँ पद्मिनी एकजना नायिकालाई चाहिँ असाध्यै वान साइडेड प्रेममा परेँ म, होइन।
अँ हजुर हजुर।
त्यो कस्तो भने सपनामा गरिने प्रेम हुन्छ नि त्यो।
पद्मिनी कोल्हापुरी।
अनि मलाई के लाग्यो भने त्यो त यो म भेट्छु उसलाई र आफ्नो मनको कुराहरू राख्छु भनेर म चाहिँ उसको ठेगाना सेगाना, किनभने उस फ्यान जस्तो थिएँ म, अनि उसले के के काम गरिरहेछ, कहाँ बस्छ, के बस्छ, सबै डाटा उसको बाबु के हो होइन, दिदीबहिनी को हुन्, लता मङ्गेशकरसितको के साइनो सारा मैले चाहिँ पत्ता लगाएर बसिरहेको थिएँ।
अँ पात्र। अँ अँ बाफ्रे। अँ यत्रो आँट।
अनि त्यो म भेट्छु, अब भेट गएर भेट्छु भनेर अनि म गएको हुँ होइन।
अँ अँ
गएपछि त भेटेपछि त उसित मेरो प्रेमका कुराहरू हुन्छन् गर्छ सबै चाहिँ एउटा रुमानी छ नि, 15-16 वर्षको उमेर त थियो मेरो, एसएलसी पास पनि गरेको थिइनँ, पढ्दै थिएँ 10 क्लासमा पढ्दा पढ्दै 9 क्लास पास गरेर 10 क्लासमा पुगेको थिएँ।
अँ अँ हो हो हजुर।
अनि त्यसपछि म गएर भागेँ घरबाट, अलिअलि पैसा यताउता चोरचार पारेर,
घरको कुन चाहिँ छोरो हजुर?
अब जेठो छोरो।
ए
अनि भागेपछि त्यसपछि बम्बई पुगेँ। बम्बई पुगेपछि त्यहाँ पाएको मैले हन्डर, त्यो कहाँ मेरो कल्पना कहाँ छ होइन, त्यो कहाँ बम्बई जस्तो त्यो म गरेको कहाँ हुन्थ्यो होइन।
अँ यहाँ बसेर कल्पना गर्नु र त्यहाँ पुग्नु।
उसको घरसम्म, घरको बाहिरबाट हेरेर भित्र च्याउनु पनि नपाइने ठाउँ बेला त्यति हो।
अँ
अनि हुँदा हुँदा पैसा सिद्धिनै लागेपछि म त्यहाँ एउटाको झोपडपट्टि एरिया, मलाड भन्ने ठाउँमा एउटा झोपडपट्टिको एरिया थियो।
हजुर।
म संजोगले त्यहाँ चाहिँ एउटा मान्छेसित रुम पार्टनरको रूपमा चाहिँ केही समयलाई बसेँ, पेइङ गेस्टको रूपमा बस्ने भयो।
जोडिनु भयो।
किनभने होटलमा बस्ने, होटल दिँदो रहेनछ त्यतिखेर त्यो एउटा नाबालकहरूलाई। अनि म बाध्य भएर त्यहाँ झोपडपट्टि एरियामा बसेको थिएँ। तर त्यसले त्यहाँ मलाई फाइदा के भयो भने त्यो झोपडपट्टिका मान्छेका असल खराब पक्षहरू मैले देखेँ, त्यहाँका दुःख देखेँ, त्यहाँको आनन्द पनि देखेँ होइन।
ए हो
त्यो देखेर मैले घामकिरी भन्ने उपन्यासै लेखेको छु होइन।
ए घामकिरी। अँ हजुर हजुर।
पछि घामकिरी उपन्यास जो चाहिँ महानगरको झोपडपट्टिका कुराहरू छ होइन, मान्छेका सपनालाई पछ्याउँदै पछ्याउँदै मान्छे त्यहाँ बम्बई पुग्छन्, अनि त्यहाँ पाउने हन्डरहरू, ती सबै कुरालाई मैले लेखेको छु।
ओ ओ अँ
एउटा उपलब्धि त्यो पनि हो जीवनमा। कहिलेकाहीँ के लाग्छ भने दुःखले या कुनै
भनेपछि
नराम्रो काम गरिएको घरबाट दुःख दिएर, घरमा टेन्सन तनाव दिएर 1.5-2 महिना त्यो काम गरियो, तर त्यसले मलाई जीवनमा लास्टमा त्यसलाई युज गर्न सकिँदो रहेछ, ती सूचनाहरूलाई ती कथाहरूलाई गर्न सकिँदो रहेछ।
अँ हो, होइन, जे जे चिजलाई पनि आफूले अनुभव गरेपछि त्यसले यथार्थ रूपमा हामीले साहित्यलाई उतार्न सक्दा रहेछौँ भन्ने कुरा हजुरले लक्ष्मीप्रसाद देवकोटाको जस्तै भयो।
सकिन्छ, सकिन्छ। हो हो हो, पक्कै हो हो
किनभने जहिले पनि लक्ष्मीप्रसाद देवकोटाले साहित्यकारहरूले अरूको हेरेर लेख्या भन्छन् कि त्यो अनुभूति नै नभइकन भित्रैदेखिका सृजना नआउन्जेलसम्म कसैले पनि भित्र अरूले अनुभूत गर्न सक्दैन।
हो हो हो
भनेपछि हजुरले त त्यहाँको अनुभूत पनि गरिसक्यो, अनि त्यसपछि लक्ष्मीप्रसाद देवकोटाको पनि त्यही हो।
गरे, हो, त्यही हो, त्यही त भयो दिदीको त्यही कुरामा अहिले नै फेरि त्यसपछि काठमाडौँ आइयो, आएपछि त्यही त भन्यो सिनेमा लाइनका विभिन्न मान्छेहरूसित सङ्गत भयो होइन, असल खराब केही पनि थाहा थिएन, एउटा आफ्नो महत्त्वाकाङ्क्षालाई पछ्याउने मात्रै एउटा त्यो सोच थियो दिमागमा।
भनेपछि यस
त्यसकारण त्यतिखेर गलत मान्छेका सङ्गतमा पनि परियो, अब आफूले राम्रो नराम्रा अनेक कामहरू पनि गरियो, तर ती सबै चिजहरू मलाई काम लागेको छ।
लागेछ।
मैले मान्छेहरू थरी थरीका भेटेँ, थरी थरीका तिनका दुःख पनि देखेँ, तिनका सुख पनि देखेँ, तिनका नियतहरू पनि देखेँ।
हो हो हो
आखिर मान्छे कम्प्लिट एउटा बुझाइ रहेछ नि, मान्छेले लेखकलाई त बुझ्नु, चरित्रहरू, पात्रहरू, घटनाक्रमहरूलाई बुझ्न पाउनु जस्तो ठुलो सौभाग्य केही होइन रहेछ।
हो हो हो
आखिर त्यो जीवनमा कतै न कतै ती सबै मान्छेले त्यसलाई नकारात्मक रूपमा लिएर आफ्नो म जीवनमा बिग्रिएँ, खत्तम भएँ भनेर लाग्यो भने ती कुरालाई फ्रस्ट्रेसन दिन्छ, मान्छे तबाह हुन्छ। तर होइन, यही कुरा मेरा अनुभूति हुन्, यी मेरा शक्ति हुन्, ऊर्जा हुन्, यसलाई मैले कुनै ढङ्गले प्रयोग गर्न सक्छु जीवनमा आफ्नो व्यक्तित्व विकासको लागि भन्ने लाग्यो भने चाहिँ त्यसले सकारात्मक काम पनि गर्छ जस्तो लाग्छ मलाई।
हो। अब सकारात्मक र नकारात्मकको कुरा अहिले हेर्नु न, जहाँ तैँ सकारात्मक सोच राख्नु भन्छन् कि, तर हजुरको कुरा यसो छड्के पर्नासाथ काटिहालेको हुन्छ।
पक्कै पक्कै
भनेपछि यसलाई नारामा भन्दा साँच्चीकै हजुरले आफूलाई व्यवहारमा उतारिसक्यो। मैले पनि व्यवहारमा उतार्ने कोसिस गरेँ जस्तो, किनभने साथीको गल्ती हामी खोज्दै जाँदाखेरि आफैभित्र कति गल्ती रहेछ नि त।
पक्कै पक्कै हो, गल्ती हो त नि, हो त,
भनेपछि त्यो गल्तीलाई शुद्ध पार्दै जाँदाखेरि आज एउटा नयनराज पाण्डे बन्न सफल हुनुभयो। र त्यस्ता त्यस्ता लेख, जुन लेख एउटा उपन्यासमा त मैले एउटा दुईवटा उपन्यासमा त मैले हजुरलाई फोन पनि गरेँ, त्यो निस्केकै भोलिपल्ट तुरुन्त प्रगति प्रकाशनमा गएर ल मलाई पाण्डे सरको फोन नम्बर चाहियो भनिकन ती लिएको मैले लिएर फोन गरेर यो आफ्नो गाउँको आफ्नो ठाउँको परिवेशलाई लिएर विश्व परिवेशसित मिसिने साहित्यकारको साँच्चीकै त्यो एउटा सफलता चाहिँ सफलता हो जस्तो लाग्छ।
हो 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 हो, पक्कै पक्कै पक्कै,
किनभने एउटा स्थानीय मान्छेले जहिले पनि अहिले अहिले म सुन्छु स्थानीय त्यो आएको छ त्यो हुँदैन भन्छन् कि, स्थानीय कुराबाट नै हामी सबै यो नेपालमा, नेपाल अधिराज्य मात्र किन, हामी विश्वकै माया भन्ने त्यही हो, मर्ने भनेको त्यही हो, विश्वकै मान्छे त्यही हो।
त्यही हो त्यही
अलिकति राजनीतिले फरक पार्ला। हजुरले त्यो गरेको उलारको मलाई एकचोटि र अनि लुको मलाई परिवेशमा अलिकति हजुरले प्रस्ट्याइदिन्छ न, त्यो लुमा जुन अहिले बस्ती भनिन्छ नि हजुरले, त्यो बस्तीको भनिन्छ त।
हो, हो पत्थर यसो छ, अब कस्तो छ भने उलार, सबभन्दा पहिला उलार मेरो चाहिँ 53 सालमा, धेरै वर्ष भइसक्यो अब त्यो 53 सालमा निस्किएर पहिला त्यसको खासै चर्चा भएन।
अँ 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 भएन।
पछि त्यो फाइन प्रिन्टले त अब दोस्रो प्रिन्टको 10 वर्षपछि जब प्रिन्ट गर्यो, फाइन प्रिन्ट गरेपछि अनि त्यो प्रकाशकको कारणले पनि त्यो ठुलो प्रकाशन गृह थियो, अनि फाइन प्रिन्टले छापिएपछि निकै चर्चा भयो।
हजुर, अँ
निकै चर्चा भएपछि मेरो लागि कतिले आजसम्म पनि मेरो सबभन्दा बेस्ट भनेर पातलो छ त्यसैलाई त्यो भनिरहनुहुन्छ, बेग्लै कुरा हो होइन।
चर्चा भयो। अँ हो,
त्यो चाहिँ मैले काठमाडौँमा आएपछि लेखेको हुँ मैले, र त्यो 4 दिनमा लेखेको मैले।
हजुर,
त्यो उपन्यास मैले 4 दिनमा लेखेर त्यसलाई रिराइट चाहिँ गरिएको होइन, फेरि जस्ता त्यस्तै छापिएको।
ओहो,
त्यसको अन्तिम मैले धेरै ठाउँमा भनेको छु, त्यसको अन्तिमको 4वटा शब्द चाहिँ मैले हटाएको हुँ, बाँकी चाहिँ जस्ता त्यस्तै जुन कागजमा लेखेँ त्यही नै प्रेसलाई दिएको हो।
अँ अँ ए ए पाण्डुलिपि सहित हो, सकिँदैन,
त्यो एउटा आवेगमा लेखिएको हो, त्यो सधैँ सकिँदैन त्यसरी पनि। त्यो फेरि धेरै ठुलो उपन्यास त होइन, सानो लघु उपन्यास हो।
होइन। अँ
अनि एउटा कथानकलाई मैले पछ्याएको थिएँ, त्यो एउटा काठमाडौँबाट मधेसीप्रति गरेको व्यवहारलाई एउटा देखेपछि मलाई अनि एउटा विचार, त्यो मधेसी किन काठमाडौँमा आयो होला, त्यसलाई किन यस्तो व्यवहार, त्यो एउटा प्रश्न जब दिमागमा आयो, त्यो प्रश्नको कारणले त्यो उलार उपन्यास जन्मिएको र त्यो आफ्नो नेपालगञ्जको परिवेशसित जोडिएको हो।
हो हो, अँ हो, हजुर
अनि आफ्नो ठाउँको कुरा लेख्नु जहिले पनि लेखकको लागि एउटा कम्फर्ट जोन हो।
हजुर, हो,
मलाई सुविधा के छन्, म त्यो ठाउँका पात्रहरू चिन्छु, परिवेश चिन्छु, अनि त्यो एउटा सजिलो किसिमले आफूलाई एक्सप्रेस गर्न सक्छु र त्यो अलिक विश्वसनीय पनि हुन्छ पढ्ने मान्छेलाई, किनभने आफूले देखेको कुरा लेख्यो, भोगेको कुरा लेख्यो भन्ने हुन्छ।
छु, हो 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 हो
त्यो चाहिँ लु पनि त्यही हो। म केटाकेटीमा म एकदम कमजोर विद्यार्थी थिएँ होइन, एसएलसीसम्म आएपछि बल्ल अलिअलि सेकेन्ड डिभिजन पास हुने हैसियतमा पुगेँ, तर 7-8 क्लाससम्म चाहिँ म एकदमै कमजोर थिएँ।
हो,
स्कुलमा प्रायः 2-3 वटा क्लासभन्दा बढी नलिने, भागेर जाने होइन। अनि स्थानीय मेरा साथीहरू थियो, साथीहरूसित भागेर कहिले सिनेमा हेर्न जाने, कहिले गाउँ गाउँ घुम्न जाने, त्यो गरिन्थ्यो। अनि त्यो सबै सूचना मलाई त्यो त्यतिखेरको अनुभव मलाई लु लेख्न काम लाग्यो होइन। त्यो म कहाँ गाउँ गाउँमा जान्थेँ, किन स्कुल टाइम चाहिँ 10 बजी सुरु गरेर 5 बजी सिद्धिन्थ्यो, त्यो बिताउनु पऱ्यो 3-4 घन्टा भनेपछि।
ओए हो हो।
अनि त्यो गयो, कहिले सिनेमा पैसा भयो बेलामा सिनेमा हेर्न जाने, नभए गाउँ घुम्न जाने।
यस्तो सोझो भला आदमी जस्तो छोरो पनि त्यस्तो उपद्रो गर्न जानेको।
अनि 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 सुन्नु, अनि त्यसपछि कस्तो हो भने त्यो पुरै गाउँ गाउँ घुम्दाखेरि विभिन्न खालका मान्छे देखियो। अनि त्यो जुन पत्थरपुरा भन्ने गाउँ छ, त्यो ठ्याक्कै गाउँ त्यो नाम फरक छ, मैले लोकेसन मैले जुन उपन्यासमा व्यक्त गरेको छु त्यो त्यही लोकेसन हो होइन।
हो हो हो।
त्यहाँका वरिपरिका
झोपडपट्टिको धेरै कथा उठ्या छ।
गाउँहरूको नामहरू सबै वरिपरिका गाउँहरूको नाम मैले यथावत दिएको छु, खालि त्यो पत्थरपुरा भन्ने गाउँको नाम मात्रै काल्पनिक रूपमा गरेको छु।
हो हजुर।
हामीले बेला बेलामा समाचारमा आइरहन्छ, दिदीलाई पनि थाहा छ कि हाम्रो यति बिघा जग्गा चाहिँ नेपालमा थियो, इन्डियामा पऱ्यो भनेर लाल पूर्जा लिएर बसेको छ, जग्गा चाहिँ उता छ।
ओ हो हो, अहिले त्यो छ छ छ।
धेरै पूर्वदेखि पश्चिमसम्म त्यो स्थिति छ होइन। त्यो चाहिँ पीडा चाहिँ फेरि हामीले हाम्रो काठमाडौँको मानसिकता के थियो भने मधेसमा बस्ने मान्छेहरू चाहिँ यो प्रो इन्डियन हुन्, यिनी इन्डियासित यिनीहरूको बढी लगाव छ भन्ने खालको छ।
अँ हो
जबकि उसले सबैभन्दा बढी दुःख पाइरहेकै इन्डियाबाट गए, केही किनमेल गर्न गयो, ती एसएसबी बसिरहेको एसएसबीले उसलाई कुटेर धपाउँछ होइन, पिटाइ खान्छ, लुट्छन्, गाउँमा आएर त्यहाँ
हो। न नेपाल गभर्मेन्टको सुरक्षा पाउँछ न उताबाट माया पाउँछ।
खसी बोकाहरू कुखुराहरू लैजान्छन्, लुटेर लैजान्छन्।
हो हो।
त्यस्तोमा दिदीले भनेको त्यही हो, उनीहरूलाई न राज्यले आफ्नो अनुभूति छु भनेर अनुभूति दिलाउन सकेको छ, न उता पारिबाट उनीहरूले सुख पाएका छन् होइन।
दिन सक्छ, पाएका छन्।
खालि यहाँबाट हेर्दाखेरि राज्य के भन्छन्, यिनीहरू प्रो इन्डियन हुन्, उनीहरूको बिहाबारी उता चल्छ ऊ चल्छ भनेर जुन एउटा मानसिकता लिएर माइन्ड सेट लिएर बसेको थिएँ।
हो हो हो।
त्यसमा चाहिँ अनि त्यो दुःख मैले देखेको हुनाले मलाई त्यो माइन्ड सेटलाई भत्काउनु, त्यसमा प्रहार गर्नु थियो।
यताकाले उताका भन्छन्, उताकाले यताका भन्छन्। हजुर।
मलाई त्यसपछि त्यो माइन्ड सेटलाई मलाई भत्काउनु थियो, त्यो दुःखलाई काठमाडौँले बुझ्नुपर्छ भन्ने मलाई लागेको हुनाले मैले लेखेँ।
हो
त्यसमा पनि मैले देखिराखेँ परिवेश हुन्, पात्र हुन्, कतिपय कुनै कुनै क्यारेक्टरमा मेरो अंश पनि छ, कतै भाग्दाखेरि देखेका विभिन्न कार्यका, कुनैमा इलैयामा अलिकति आफूलाई मिसाएको छु, कुनै अर्को पात्रमा मिसाएको छु।
हो हो।
लेखकले गर्ने नै त्यही हो त्यो होइन।
त्यही हो। र युवा जोसको बेलाका कुराहरू पनि छन्।
अनि त्यसमा एउटा त्यो उपन्यासको अर्को विशेषता के हो भने मैले आफूले अरूले पनि भन्छन् त्यो कुरा चाहिँ, मैले त्यो को अलिकति कथा भन्ने शैली फरक गरेको छु, किनभने त्यहाँ कहिले पनि मूल पात्रले आफ्नो कथा भन्दैन, सहायक पात्रहरूले उसको कथा भनिदिइरहेको छन्, भन्दै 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 कथा भन्दा भन्दा प्रेम कथाको कुराहरू आउँछन्, प्रेमका कुरा आउँछन् र त्यो सीमा क्षेत्रमा बस्ने बासिन्दाको सुख दुःखको कथा हो त्यो चाहिँ।
हो, भनिदिरहेको हुन्छ। हो, दुःखको कुरा हो।
अनि त्यो एङ्गलबाट बहस हुनुपर्छ भने हो, पक्कै पक्कै
त्यसले असाध्यै छोयो मलाई। मैले हजुरको के भने बुद्धिनारायण दाईको त्यो सिमाना भन्ने पढेँ, अनि पहिल्यै हामीले मुलुक बाहिर भन्ने पढेका थियौँ।
हो बाङ्देल,
यी चिजहरू सबै समेटिएर अनि मैले सरलाई फोन गरेँ, स्थानीय कुरा लिएर विश्व परिवेश कसरी आयो सर भनेर भन्दा हजुरले पढ्नु भएछ, खुसी लाग्यो भनेर जवाब दिइस्यो।
त्यही नै हो।
यो
स्थानीय चिजलाई नै विश्वजनीन भनेर कुनै अनौठो कुराहरू लेखिरहनु पर्दैन। हामीले जमिनका कुरा, आफ्नो ठाउँका कुराहरू लेख्यौँ भने त्यसले जुन संवेदनाहरू निर्माण हुन्छ त्यही नै विश्वजनीन कुराहरू हो।
पर्दैन।
अनि हाम्रो समस्या के छ भने हाम्रा साहित्यहरू अनुवाद भएर विदेशी ठाउँमा विदेशमा पुगिरहेको छैनन् र मात्रै हामीलाई हीनताबोध छ होइन भने त हाम्रा कथाहरू हुन् नि त्यो त।
छैन छैन।
हाम्रा कथा त कतिपय पृथक ढङ्गका कथा छन्, पृथक समस्याहरू छन्, ती पनि विश्व बजारमा पुग्न सकेको भए त्यो अनि चर्चा हो।
हो, यसको लागि हामीले के पहल गर्नुपर्छ सर?
त्यसको लागि के हुन्छ भने अनुवाद सबभन्दा महत्त्वपूर्ण कुरा हो र जे पाए त्यो अनुवाद गरेर पनि हुँदैन फेरि होइन।
हजुर हजुर। हुँदैन हुँदैन
अङ्ग्रेजी जान्नेले मात्रै अनुवाद गरेर यो अङ्ग्रेजी राम्रो छ भनेर हुँदैन, त्यो कथाको उपन्यासको त्यो उसको मर्म र त्यसको स्वादलाई चाहिँ अनुवाद गर्न जान्नु पर्छ।
हुँदैन। मर्म।
त्यो स्वादको नजिक नजिक पुग्ने गरिकन अनुवाद हुन भयो भने चाहिँ
ओ, हामीले कतिपय विदेशीको अनुवाद अहिले पढ्दा, नेपाली पढ्दा ठक्क बाल्लो लाए जस्तो खड्किन्छ कि, किनभने नेपाली हामी भएको भएर नेपालकै शब्दहरू त्यहाँ नआएर अलिकति अड्किरहेको हुन्छ कि।
हो हुन्छ। त्यसका हो त्यो स्वाद जब दिन सक्ने खालको अनुवाद भयो भने बल्ल अनि त्यो चाहिँ हाम्रा रचनाहरूको शक्ति र सामर्थ्य बाहिर पनि पहिचान हुन्छ।
हो, हुँदैन। हो
त्यसको लागि चाहिँ गर्न सकिन्छ।
हो,
अब त्यस्ता अनुवादकहरू पनि छन्, उनीहरूलाई चाहिँ राज्यले अलिकति सुविधा पनि दिनु पर्यो। एकाडेमी जस्ता संस्थाहरू छन्, उनीहरूले पहल गर्नु पर्यो होइन। त्यस्ता मान्छेहरूलाई ल्याएर अनुवाद गराउने या विदेशमै बसिरहेको छ जसले नेपाली भाषा जानेको छ तिनीहरूबाट अनुवाद गराउने होइन।
गराउने। साँच्चीकै यहाँले भन्नुभएको जस्तो आज यत्रो भएर नयनराज पाण्डे बनेर जुन गरिराखेको छ, योलाई चाहिँ किन ध्यान दिँदैनन् कि यस्तै यस्तै अरू साहित्यकार थुप्रै हुनुहुन्छ होला, तर अहिलेसम्म त्यो विदेशी ट्रान्सलेट गरेर हाम्रो विश्व सामु पुर्याउने कोसिस किन गरिएको छैन?
त्यही त यो समस्या यो चाहिँ यस्तो कुराहरूमा चाहिँ राज्यले नै होइन, राज्यले पहल गर्नुपर्छ।
के हजुर आफैले पहल गरिसेन कि?
फुटकर रूपमा त जस्तै मेरो उलार पनि अङ्ग्रेजीमा आउँदैछ आउँदै थियो, तर त्यो व्यक्ति र एउटा प्रकाशकको पहलमा भइरहेको, एउटा प्रकाशकले मान्छे खोजेर अनुवाद गरेको, अनुवाद गर्नेले अलिकति इन्ट्रेस्ट दिएको गर्यो, तर त्यसरी हुँदैन।
हजुर। ओ हो,
मेरो एकजना एउटा लिन्टिङ अनुवाद भएर केही पनि हुँदैन होइन।
हो हो, त्यही
समग्र हाम्रा धेरै साहित्यहरू छन्, धेरै राम्रा राम्रा किताबहरू छन्, तिनीहरूको अनुवाद भएर जानेपछि बल्ल नेपाली साहित्यको एउटा परिचय पनि होइन विश्व एउटा साहित्य जगतमा चाहिँ हाम्रो पहिचान स्थापित हुन्छ। होइन भने त के छ भने हामीले बहस गर्छौँ मेरो साहित्य विश्वव्यापी भन्ने छ, तर के भने थानकोट उतै पनि चर्चा भइरहेको छैन।
भनेको छ, गएको छ।
अब राजेन्द्र पराजुलीले मित्रले भन्नुहुन्छ कि हामी चिन्ने कुरा गर्छौँ, हामीलाई त त्यो थानकोट उता पारी पनि चिन्दैनन् होइन, त्यस्तो छ भन्ने छ।
हो हो, चिन्दैन
त्यसकारण अनुवाद सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछि त्यो अनुवादलाई कसले छाप्छ भन्ने मात्रै भयो। हामीले नेपालमा के देखिन्छ भने अनुवाद गर्यो अनि त्यसको बजार पनि फेरि काठमाडौँ नै, त्यो भएर होइन।
काठमाडौँ।
हाम्रो बजार त अमेरिका, न्युयोर्क हुनु पर्यो, बेलायत पुग्नु पर्यो, त्यहाँ पो बजार हुनु पर्यो,
एकदम एकदम, किनभने अरूको किताब हामीले यसरी ल्याएर यहाँ पढिरहेका छौँ भने हाम्रो किताब त्यो स्ट्यान्डर्डमा त्यहाँ जानलाई यो प्रज्ञा भवन यत्रो वर्ष भयो स्थापना भएको, त्यसकै लागि भएको, किन यो
अनि त्यहाँ जानु पर्यो। हामीले अनुवाद गरेर यो गरे हुन्थ्यो भन्ने चाहिँ, यो गर्ने ठुलो जस पाउने काम पनि हुन्थ्यो। तर के भने हरेक सुरुवातमा त उहाँहरूले सबैले म यस्तो गर्छु भन्नुहुन्छ, तर त्यो कार्यकाल हुँदाखेरि पछि कार्यकाल सिद्धिँदाखेरि उहाँसित बुझ्नुभयो भने बडा गाह्रो रहेछ नि एकाडेमीमा काम गर्न भनेर भन्नुहुन्छ होइन।
अब त्यो के काम लाग्यो त?
त्यो जहिले पनि त्यो हरेक पुस्ताले त्यो साहित्य एकाडेमीमा जाने हरेकले चाहिँ सुरुमा म यो गर्छु उसो गर्छु भन्छ, अनि छोड्ने जब म्याद सिद्धिन्छ बडा गाह्रो रहेछ, त्यहाँको प्रशासनिक संयन्त्रले गर्ने, सरकारले बजेट दिँदैन भनेपछि मलाई भने कि जब गाह्रो काम थियो भने किन जानु, तपाईँ सिर्जनामा लागेको भए भन्थ्यो। त्यसकारण तपाईँले त्यहाँ जानुहुन्छ भने त्यो कमिटमेन्ट गरेर सरकारसित झगडा गरेर हाम्रो साहित्यलाई यस्तो गर्नु पऱ्यो भनेर बुझाउनु पऱ्यो नि त।
त्यही त
सरकारमा बसिरहेकोले बुझ्दैन, नेताहरू उनीहरूले साहित्य पढिरहेको नहुन सक्छन्,
भनेपछि राजनीति गर्नेले पनि हाम्रो निम्ति कसले बोलिदिने, व्यक्तिगत फाइदाको निम्ति मात्रै कसले बोलिदिन्छ र त्यो?
कसले बोल्ने? त्यसकारण त्यो हो। त्यसकारण यस्ता कुरामा चाहिँ नेपालमा राज्य भनेको अहिले साहित्यको लागि राज्य भनेको एकाडेमी हो।
हो,
एकाडेमीहरूले चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले आफ्नो जीवनमा उपद्रो गर्ने कुराहरू गर्दाखेरि साँच्चीकै किशोरावस्थामा हजुरले अघि वान साइडेड भन्नुभयो, त्यो त हजुरको वान साइडेड भयो। अब यहीँ नेपालीहरूलाई हजुरले वान साइडेड कतिको गर्नुभयो?
होइन, त्यस्तो चाहिँ फेरि भएन। फेरि एउटा चरणमा के थियो भने एउटा समय हुँदो रहेछ होइन। त्यसमा समयले एउटा मानसिकता हुन्छ, जस्तै काठमाडौँमा स्थापित हुनुको लागि, बस्नको लागि सङ्घर्ष गर्ने क्रममा चाहिँ अनेक मान्छेसित सङ्गत हुँदाखेरिका त्यतिखेरका आफ्ना मेरा कथा व्यथा छन्, बेग्लै कुरा हो।
हो हो
तर त्यो फेरि के छ भने मेरो मुख्य क्षेत्र भनेको लेखन नै थियो, साहित्य नै थियो होइन।
हो
अनि मलाई के गर्नुपर्छ, मेरो भविष्य कता छ, केमा छ भन्ने कुरा मलाई थाहा थियो त्यो चाहिँ होइन।
हो, ती सङ्गतहरूले पनि त राम्रा राम्रा गर्यो नि, सबैको हो नि।
त्यसकारण त्यो हुँदाखेरि जस्तै किन नहुनु, मैले होइन हरेक सङ्गतबाट चाहिँ मैले केही न केही पाएको छु होइन, पाएको छु।
पाएको छु।
कतिपय कथाहरू मैले उहाँहरूको जानकारीबाट पनि पाएको छु होइन।
त्यसलाई थक्क थक्क मान्नुपर्ने अवस्थै छैन।
त्यसकारण त्यसका छैन, त्यसको केही पनि होइन, मान्छेको स्वभावगत कुराहरू कतिपय हुन्छन् होला होइन।
हुन्छन्,
मलाई के लाग्छ भने संसारमा कोही पनि नराम्रो मान्छे हुँदैन होइन।
हुँदैन।
नराम्रो खराबी भनेको हामी बिच हुन्छ होइन।
हो हो
अनि व्यक्तिले व्यक्तिलाई कसरी हामी डिल गर्छौँ, उसबाट के लिन्छौँ, उसलाई के दिन्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ।
हो हो
मैले जीवनमा जतिजनासित पनि सङ्गत गरेँ, जे गरेँ, सबैसित मैले केही न केही पाएको छु, सृजनात्मक रूपले मलाई त्यसले मद्दत नै गरेको छ भन्ने लाग्छ।
हो,
त्यस कारण मेरो जीवनमा
त्यही नराम्रा कुराबाट राम्रा सृजना भए र आज हामीलाई समाजलाई पनि हजुरले बाटो देखाएको भन्ने मैले अनुभूत गरेको छु।
त्यसकारण
किनभनेदेखि धेरैवटा उपन्यासमा खालि यस्तै कुराहरू छन्। अनि त्यो लेख्ने मान्छे र म के गर्दो रहेछ भने मेरो निजी कुरा गरौँ है यहाँनिर फेरि कस्तो छ भने हामी साहित्यकार भनेर जुन कल्पना गर्छौँ नि, वा यस्तो होला यस्तो होला भनेर नजिकै बस्दा त्यो मान्छे त्यस्तो देखिँदैन होइन, मतलब त्यस्तो व्यवहार पाउँदैनौँ।
हो हो
तर हजुरसित चाहिँ यो यस्तो जेन्टल छ, यो यस्तो छ, यस्तो कसरी लेख्यो होला भन्ने जस्तो म सायद मैले गल्ती गरेँ कि थाहा छैन, कसरी त्यतिसम्म एकदम गहिरिएर त्यो परिवेश टिप्न सकेको होला जस्तो लाग्थ्यो कि आज प्रत्यक्ष रूपमा यसरी कुरा पनि गरेँ र
त्यो त तपाईँले पनि गरिरहनु भएको छ। जस्तै तपाईँ केही चरित्रहरू फिल्म सिनेमामा निर्वाह गर्दाखेरि त्यो चरित्रलाई बुझ्ने गर्नुहुन्छ, त्यो होइन नि त तपाईँ, तर तपाईँ त्यो चरित्रलाई कति राम्ररी आफूभित्र समाहित गर्नुहुन्छ होइन, त्यो गर्नुहुन्छ। त्यसकारण सृजनात्मक क्षेत्रमा लागेको मान्छेले त जस्तै तपाईँले मलाई मेरा कुराहरूलाई बहुत सजिलो ढङ्गले बुझ्न सक्नुहुन्छ है, अरूलाई बुझाउन गाह्रो हुन्छ, किनभने तपाईँ पनि आफै पनि सृजनात्मक मान्छे, अभिनयको, लेखनको त्यो सृजनात्मक विधामा लागेको मान्छेले अर्को सृजनशील व्यक्तिले कसरी काम गरेर होला भन्ने कुरा चाहिँ सजिलो अनुमान लगाउन सकिन्छ जस्तो लाग्छ।
हजुर,
त्यसकारण त्यो सृजनामा चाहिँ जीवनमा हरेक कुरा काम लाग्दो रहेछ, हरेक देखेका दृश्यहरू काम लाग्दा रहेछन् होइन, पाइलै पिछेका भेटिएका मान्छेहरू काम लाग्दा रहेछन्।
एकदमै एकदम।
हजुरले सृजना भनेपछि साँच्चीकै चलचित्र क्षेत्रलाई हजुरले चलचित्र पनि स्क्रिप्टहरू पनि गरिसक्यो, कतिवटा टेलिफिल्म मैले पनि खेलेको छु, अहिले आफैले पनि भनिसक्यो रमेशजीको लागि पनि धेरै गरियो भनेर।
हो
यसलाई साहित्य मान्ने भन्छन् तर मान्यता प्राप्त भए जस्तो मलाई लाग्दैन।
होइन, यसो छ, कस्तो छ भने वास्तवमा हामीका मान्यता के हो भने सिनेमा भनेको निर्देशकको माध्यम भन्ने सुरुमा भने होइन।
हजुर।
अनि त्यतिखेर एउटा भर्खर टेलिभिजन आउँदा टेलिभिजन भनेको लेखकको माध्यम हो है भन्थे, त्यो त्यतिखेर अलि सत्य पनि लाग्थ्यो। अनि सिनेमामा के हुन्थ्यो भने तपाईँको डाइरेक्टर हाबी हुने, प्रोड्युसर हाबी हुने। अनि म अरूको कुरा गर्दैन, मैले आफ्नो स्वतन्त्र ढङ्गले यो कुरा गर्न पाउँदैन थिएँ, किन बान्थ्यो, उसले आफ्नो कल्पना गरिरहेको, उसको कल्पनालाई हामीले कागजमा उतारिदिने त हो नि, सहयोग गरिदिने हो, एक किसिमको टाइपराइटर जस्तो भनौँ न होइन।
हो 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 आफ्नो परिकल्पना मिसाउन पाइएन।
अनि त्यसकारण त्यो सिनेमामा आफ्नो परिकल्पना, लेखकको परिकल्पना चाहिँ बडा गाह्रो काम हो त्यसलाई उतार्ने होइन।
हो
तर टेलिभिजनमा चाहिँ अलिक स्वतन्त्रता हुन्थ्यो। त्यो चाहिँ किन पनि थियो भने टेलिभिजनमा ठुल्ठुलो चर्चित सिरियलहरू धारावाहिकमा बरु लेखकको नाम याद हुन्थ्यो, कसले निर्देशन गरेको भन्ने याद हुँदैन थियो त्यतिखेर पहिला पहिला होइन।
याद हुँदैन थियो। हो हो हो
अनि त्यसकारण त्यो लेखकमा हुन्थ्यो। अनि दृश्य त्यसमा चाहिँ अलिकति खुलेर समयको बर्डन हुँदैन नि त टेलिभिजनहरूमा चाहिँ होइन।
हुँदैन। हो हो
40वटा 50वटा 100वटा एपिसोडहरू हुन्छन्, समय हुन्छ, त्यसमा मैले आफ्नो मजाले कथानकलाई बगाएर लेख्न सक्छु, चरित्रलाई राम्ररी निर्माण गर्न सक्छु। अनि अलिकति निर्देशकलाई त्यहाँ उसलाई पनि बजारको दबाब हुँदैन, 2 घन्टा या सवा घन्टामा 2 घन्टामा कथा भन्ने उसलाई हतार हुँदैन।
हो
त्यसकारण उसले पनि मलाई केही स्वतन्त्रता दिन्छ। त्यसकारण त्यो सजिलो र बढी क्रिएटिभ रूपमा चाहिँ टेलिभिजन राइटिङ चाहिँ बढी क्रिएटिभ जस्तो लाग्छ र म त्यसमा लागेँ प्रशस्त।
होइन, हजुरले क्रिएटिभ त भनेपछि मैले अर्को फेरि एकचोटि सोध्छु, यो साहित्यिक विषय हो कि होइन? साहित्यको मान्यता किन प्राप्त छैन?
यसो हो, साहित्य नै भनिरहनु पर्छ छैन, अभिव्यक्तिका माध्यमहरू हुन् होइन। तपाईँ सिनेमा फरक विधा हो, सृजनात्मक सृजनाले जोड्छ साहित्य र अरू विधालाई।
हजुर हजुर
चित्रकला फरक विधा हो, सिनेमा फरक विधा हो होइन। तर हामी कहाँ जोड्छौँ भने हामी संवेदना, इमोसन्सहरूले हामीलाई जोड्छ, अनि अभिव्यक्तिको जुन कौशलहरूले हामीलाई त्यो एक विधादेखि नजिक पार्छ।
ए
हामीलाई समस्या कहाँ हुन्छ जब हामी सिनेमा कहिलेकाहीँ हुन्छ कि साहित्यको राम्रो साहित्यमा सिनेमा राम्रो बनेन भने त्यो जरुरी छैन, त्यो होइन, किनभने साहित्य नै राम्रो हुनु पऱ्यो, सिनेमा बेग्लै व्यक्तित्व हो सिनेमा होइन, सिनेमा राम्रो भन्नु पऱ्यो।
हो, साहित्य र ए कथा
कहिलेकाहीँ के हुन्छ साहित्य राम्रो हुन्छ तर त्यो सिनेमा त्यसको सिनेमामा रूपान्तरण सम्भव त्यति राम्रो आउँदैन। विश्वमा धेरै क्लासिकल साहित्यमाथि चाहिँ सिनेमा बनेका छन् र धेरै जसो लगभग 90% चाहिँ सिनेमाहरू चर्चित भएका छैन, 10% चाहिँ फेरि तिनले न्याय गरेका छन्।
त्यो चर्चित नहुनको लागि र न्याय नगर्नको लागि चाहिँ त्यो लेखकले त्यो किताबलाई बढी ध्यान नदिने र पात्रलाई पनि बुझाउन नसकेर हो कि, नत्र भने त सृजनाको जस्तो मैले झोला गरेँ राम्रो, प्रेमपिण्ड यी थिए नि यस्ता यस्ताहरू।
होइन, हो, यसो हुन्छ। साहित्यको चाहिँ एउटा फरक के हुन्छ भने तपाईँ किताब जब पढ्नुहुन्छ तपाईँले त्यो पात्रको अनुहार आफै निर्माण गर्नुहुन्छ, त्यसको परिवेश कस्तो, घर कस्तो छ भने तपाईँ आफै निर्माण गर्नुहुन्छ।
हजुर। हो
त्यतिखेर त किताब पढ्दाखेरि तपाईँ आफै डाइरेक्ट लेखक नै के अरे पाठक नै डाइरेक्टर हो, उसले अनुहार कल्पना गर्छ नायकको, नायिकाको, अरू चरित्रको, अनि उसले एडिटर पनि आफै हुन्छ, ब्याकग्राउन्ड म्युजिक पनि आफै दिइरहेको हुन्छ होइन, क्यामराम्यान पनि आफै हो, ऊ सबै। त्यसकारण उसले त्यो आफ्नो एउटा छवि निर्माण गरेको हुन्छ।
ओ हामीले बुझाउन नसकेको।
उपन्यास पढ्दाखेरि एउटा छवि पात्रको गर्छौँ, सिनेमामा कहिले हुन्छ भने कहिलेकाहीँ त्यो छवि भत्किन्छ। तपाईँले मैले पपुलर कुनै उपन्यास पढेको छु, सिनेमा हेर्न जान्छु, निराश हुन्छु, किनभने त्यसको पात्र त मेरो दिमागमा अर्कै रूपमा बसेको छ नि त।
हो हो
त्यसकारण त्यो विश्वभरि नै यो समस्या रहन्छ होइन।
ए
अनि एउटा कुशल, साह्रै एकदम कुशल निर्माता छ, निर्देशक छ भने उसले चाहिँ त्यो सिर्जनाको लाई गरेर त्यसको सिर्जनाको लेखकको उसको नजिक नजिक पुग्न सक्छ भन्ने लाग्छ।
साना साना कुरालाई पनि
त्यस कारण हामी चाहिँ त्यसको लागि पनि निर्देशक असल कृतिलाई चाहिँ त्यत्तिकै राम्रो सिनेमा बनाउनलाई पनि निर्देशक पनि त्यति त्यो अनुसारको बलियो भएर आउनुपर्छ भन्ने लाग्छ मलाई।
हो। मैले यहाँनिर के भन्न खोजेको भने लुलाई हामी किन स्क्रिप्टमा उ गरेर चलचित्रलाई कसैले माग्न आएको छ कि छैन, त्यसलाई बनाउन हामी कोसिस किन नगर्ने?
धेरैचोटि प्रस्ताव आइसकेको छ, कतिचोटि।
किनभने त्यहाँको त्यो महिला पात्र जुन केटी छे, त्यो उसमा झोपडपट्टिमा बस्ने तिनीहरूको दयनीय स्थिति, आजको यो महिला हिंसाका कुराहरू, बालबालिका के अरे बलात्कार भएका कुराहरू, यी त त्यसमा त प्रष्ट झल्काउन सकिने अवस्था छ।
नुसरत बस्ने हो छन् छन्। यसो छ, त्यो कुरा जहिले पनि आइरहेको हुन्छ, धेरैचोटि धेरै नेपालका नाम चलेका निर्देशकहरूले पनि म बनाउँछु भन्नुभएको छ। तर समस्या के हुन्छ भने फेरि बनाइस बनाएँ भन्ने पनि हुन्छ कि, किनभने
हो हो
त्यसको समस्या उसलाई निर्देशकलाई पनि पर्छ। लु पढेर धेरैले एउटा चर्चामा पुगेको उपन्यास भयो, अनि त्यत्तिकै राम्रो बनाउन सक्नु भएन भने गाली खानुहुन्छ उहाँले नि।
ओ ओ
मलाई त के उपन्यास राम्रो थियो, सिनेमा राम्रो भएन भन्छ, म त जोगिहाल्छु, तर निर्देशक जोगिँदैन।
हो हो
त्यसै कारण त्यो रिस्क लिने धेरै कम पनि हुन्छ। अनि फेरि त्यसको क्यानभास फराकिलो छ, एकदमै ठुलो छ, धेरै दृश्यहरू छन्, त्यसलाई 2 घन्टाको या 2.5 घन्टाको सिनेमामा समेट्न चाहिँ ठुलो स्क्रिन प्लेको खाँचो पनि पर्छ। अनि त्यसपछि अलिकति हाम्रो नेपालको सिनेमाको बजेट पनि, हाम्रो बजेट जुन छ नि, बजार र बजेटको त्यो सन्तुलन पनि मिलाउन अलिअलि गाह्रो गाह्रो हुन्छ कि भन्ने पनि छ।
पर्छ अहिले त झन् यो कोभिडको बेलामा अब कति वर्षपछि कहिले यो हाम्रो सुरुवात हुने हो।
अनि त्यसकारण मलाई के लाग्छ भने अहिले फेरि अरू विधाहरू पनि आइरहेछ, सिनेमामै पर्दामै देखिनुपर्छ भन्ने पनि छैन। अहिले चाहिँ वेब सिरिजहरू आउँछन्, अनि मलाई चाहिँ लु उपन्यास चाहिँ वेब सिरिजहरूको लागि चाहिँ त्यो नेटफ्लिक्सहरू यताउता आउँछ नि, त्यो त्यस्तो वेब सिरिजहरूको लागि अलि ठिक हुन्छ कि, किनभने त्यसमा लेन्थ पनि पाउँछ अलिकति, होइन, समय हुन्छ कि भन्ने हुन्छ, त्यसमा पनि चर्चित हुन्छन् सिरियलहरू, 100 विश्वमा पुग्छ।
छैन छैन। हो हो यस यस एकदम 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 विश्वलाई पनि जान्छ त्यो।
त्यसकारण त्योमा चाहिँ एक दुईजनाले त्यसरी पनि कुरा गर्नुभएको छ, हेरौँ भविष्यमा बन्ला।
हो ल बधाई बधाई। ल यहाँलाई दसैँको शुभकामना सहित यो कुरा पनि साँच्चीकै हो, अहिले त्यसरी पनि मान्छेहरूले बनाउन सुरु गरेको छ।
धन्यवाद। हो हो, छन् छन् छन्।
ए एकदम राम्रो यो सोच चाहिँ हो फिल्मलाई भन्दा त्यो, तर फिल्मलाई स्वाट्टै एकैचोटि एकमुष्ट रकम आउँछ, त्यसले चाहिँ अलिकति
होइन, त्यसको पनि अहिले बजार ठुलो भइसकेको छ, ठुलो अब छ होइन। अब त्यो फेरि यसमा राम्रो पक्ष के छ भने अहिले त्यसलाई भाषाले मात्रै रोकिँदैन कि, त्यसमा सबटाइटलहरू युज गर्दा रहेछन्।
छैन। हजुर
जस्तै मैले नेटफ्लिक्सहरूमा हेर्छु कहिलेकाहीँ अरू भाषाका सिनेमाहरू, जस्तो अङ्ग्रेजी बाहेकका पनि स्पेनिस पनि हुन्छ, त्यसमा ल्याङ्ग्वेज सबटाइटल अङ्ग्रेजी हुन्छ, विश्व विख्यात भइसक्यो। कोरियन सिनेमाहरू छन् होइन, ती छन्, त्यो चाहिँ सबटाइटल दिएको हुन्छ, त्यतिको भरमा विश्वचर्चित भएका सिनेमाहरू, प्यारासाइट जस्ता चाहिँ सिनेमाहरू जसले अस्कार पाए होइन, जो मूल रूपमा चाहिँ प्राय अङ्ग्रेजी भाषामा हुन्थ्यो, तर त्यो त त्यो भाषामा पृथक भाषामा बसेर सबटाइटल गरिएको सिनेमाले पायो होइन।
चाइनिज पनि त हामीले उ गरेकै छौँ नि यहाँ दिएको छ। ए थिएन।
त्यसकारण त्यो सम्भावनाको ढोकाहरू त अब असीमित ढङ्गले खुलिरहेको छन्। त्यसकारण अब चाहिँ के भने माइन्डसेट हाम्रो के भने सिनेमा भनेपछि हलमै गएर हेर्ने भन्ने हाम्रो माइन्डसेट हो नि, बिस्तारै त्यो भत्किन्छ जस्तो लाग्छ मलाई। अब यो चिजहरू सिनेमा हेर्ने संस्कृति, मोबाइलमै तपाईँ म आनन्द एउटा कोठामा बन्द गर्नुहोस्, मोबाइल अगाडि राखेर हेर्नुहोस्, महत्त्व राख्दो रहेछ।
ए हो हो त्यो इतिहासलाई अलिकति मार्छ कि पार्छ कि भन्ने कुरा
त्यसले हामीलाई प्रभाव पार्छ, हाम्रो माइन्डसेटलाई प्रभाव पार्छ। तर अब नयाँ पुस्ता जुन आएको छ त्यो चाहिँ त्यसरी आएको छैन, उसले नेटफ्लिक्समा पनि इन्जोय गर्छ,
भनेपछि यो त डरलाग्दो कुरा बुझ्नु पर्यो।
मोबाइलमा सिनेमा हेर्न इन्जोय गर्छ, ट्याब्लेटमा हेर्छ, यो ल्यापटपमा हेर्छ। त्यसकारण अबको विश्वमा सिर्जनाका स्वरूप चाहिँ अब सिर्जनालाई पढ्ने स्वरूपहरू, किनभने किताब पनि अब इबुकहरूमा पढ्न थालेछन्।
हो हो
नेपालमा हामी जति फिजिकल, नेपाल भारतमा जति फिजिकल बुक किताबहरू छ, अब त आफ्नो चाहिँ उसमा ल्यापटपमा पढ्ने होइन, के अरे किन्डलमा पढ्ने त्यस्तो बेला आएको छ नि त। त्यसकारण त्यो अब बिस्तारै माध्यमहरू चाहिँ फरक हुन्छन् होइन, तर फेरि सिर्जना भने त्यो त यथावत छ।
खुल्दै गएका छन्।
फेरि त्यसलाई एउटा लेखकले नै या कलाकारले नै आफ्नो ऊर्जा दिनुपर्छ। त्यसमा चाहिँ प्रविधिले काम गर्छ जस्तो लाग्दैन। त्यसमा तपाईँभित्रको हामीभित्रको इमोसन्सले, संवेदनाले, अध्ययनले, अनुभवले काम गर्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँले आएर आजको फरक पानामा यसरी समय दिनुभयो र मैले यसरी पेटभरि कुरा खोलाउन सकेँ र हजुरले त उपन्यासमा खोलेकै हो, तर मैले यसरी सशरीर उपस्थित भएर यहाँसित यसरी अन्तर्वार्ता लिन पाउँदा मलाई साह्रै खुसी लागेको छ।
हो,
यहाँलाई धेरै धेरै नमस्कार।
धन्यवाद।
र
तपाईँसित म त्यत्तिकै खुसी छु, जुन अनुपातमा यहाँले आफ्नो खुसी व्यक्त गर्नु, म पनि त्यही अनुपातमा तपाईँसित यसरी साक्षात्कार बसेर कुराकानी गर्न पाइयो, त्यति खुसी छु।
हजुर हजुर
धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, आजका हाम्रा अतिथि यहाँहरूले देखिहाल्नुभयो र सुन्नुभयो कि उहाँ धेरै मिडियामा पनि आउन नचाहने, तर साँच्चीकै भन्नुपर्दा उहाँ धेरै कुराको विज्ञ पनि हो, किनभने उहाँले टेलिभिजनमा पनि गर्नुभयो, हरेक कुरामा गर्नुभयो र यहाँले आज संवाद सुनिहाल्नुभयो। कहाँनिर के कमी त भन्दाखेरि आफैभित्रको कमीबाट हामीले चाहिँ सकारात्मक सोच राख्दै गयौँ भने आजको स्थितिमा कहिले पनि हामी विचलित हुनु पर्दैन भन्ने कुरा यहाँबाट पनि हामी सिक्न सक्छौँ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।